बस न। हुन त सबैसँग यति छिटो झ्याम्मिने मान्छे होइन म, तर तिमी र म छोटो समयमा पनि लामो दूरीबाट सँगै हिँडेका साथी जस्ता भइसकेका छौँ। मैले तिमीलाई बस्ने आसन, कुर्ची या काउच देखाएर औपचारिक रूपमा बस भनिरहनु नपर्ला। अर्को कुरा, तिमी त्यसको चाहना राख्दिनौ र राख्छौ भने पनि म आज यो ओछ्यान छाडेर उठ्न सक्ने अवस्थामा छैन, पारिजातले भनिन्। स्योर, पक्कै पनि मेरो अपेक्षा पनि त्यही हो। तिमी हामीबीच कुनै औपचारिकता नरहोस्। यो देशकै होनहार साहित्यकारलाई साथीका रूपमा पाउँदा म कति आनन्दित छु, सायद तिमी अनुमान लाउन सक्दिनौ, तर मैले यसलाई सौभाग्यको रूपमा लिएको छु। भन, तिमीलाई अहिले कस्तो छ? बल्ल पिठ्यौँबाट झोला निकालेर भित्ता नै खोपिएर बनाएको आलमारी छेउ टेबलको खुट्टामा अड्याएर राखिन् र आफू त्यही अघिको काठको कुर्चीमा बस्दै बारबारा निम्रीले बोलिन्, अघिल्लो भेटमा जस्तो छाडेर गएकी थियौ त्यस्तै छु। यो बीचमा केही पत्रिकाको लागि लेखेँ, दुई चार पुस्तक पढेँ। अब भन, काम फत्ते गरेर आयो? अब तिमी कहाँसम्म पुग्यौ? पारिजातले आफ्नो हातमा भएको किताबमा सुकेको गुलाबको चिनो राखेर बन्द गर्दै सोधिन्।